बहिनी त थाक्दैन, बहिनी त रोबोट जस्तै लाग्छ है क्या।
हामी त बहिनी रोबोट हिँड्दैन, रोबोट जस्तो हिँड्दैन, हिँड्न हिँड त लु, रोबोट जस्तो हिँड त लु।
कस्तो रिस उठ्छ वाक्कै लाग्दो।
ए अँ, जिन्दगीमा पहिलोचोटि गाइस मम्मीले चाहिँ आफै खनेर आफै मल बोकेर आफै रोपेको हो। नभए चाहिँ यहाँ छ मान्छे है।
हुन त नजिक तिमी नै नै तर्सिरहने मनलाई।
यस्तै परेको गरेको।
तपाईँले मलाई केही किन्दैन नि त अनुहारमा लाउनेहरू। अस्ति किनिदिनु भनेको किन्दैन।
मै त कालो साबुनले मुख धुन्छु।
ए, मेरो साबुन सकिरहेको, पेस्ट साबुन ल्याउनु।
सो अझ चाहिँ डरले यस्तो पक्रेर बसिरहेछन्, किन भन्दाखेरि यस्तो भइरहेछ अगाडि होइन, अगाडि यस्तो भइरहेछ नि त। हिजो मजाले बसिरहेको मान्छे आज पक्रेर बसिरहेछन्, अझ किन यस्तो? नडराउनु न अझ। नातले कुदाउन डराउने हो हजुर। अब माइजू चाहिँ ड्युटी भएर जानुहुन्छ, ड्युटी हो एकछिनमा। आम्मामा, लु अझ नेपाली थाली आइपुग्यो है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र म भने हिजो आएको है नाम्चीबाट, नाम्चीको भ्लग हेर्नु होला, कतिपयले हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ है। फेसबुकमा हेर्नुहुँदैछ भने हाम्रो फेसबुक पेजको त्यहाँ प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ है, त्यहाँ छ। या युट्युबमा हेर्नुहुँदैछ भने युट्युबमा हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त हजुरले। र त्यही हो, म हिजो आएको भ्लग पनि गरेको थिएँ, तर अलिकति छोटो भएको कारणले गर्दा मैले त्यो अपलोड गरिनँ। अब भने चाहिँ त्यो भ्लग हेर्नु होला है। म त्यति बेलासम्म चाहिँ घाँस काटेर आइहाल्छु। यहाँ भने चाहिँ सुकाउने काम हुँदैछ है त। आज भने घाम लागेर त्यही हो, हिजोको भ्लग हेर्नुहोस्, त्यहाँदेखि त्यति बेलासम्म म घाँस काटेर आइहाल्छु है। यिनीहरूको ल्यान्डिङ हेर्नु नि, ओ फिगो स्काई हिलो पानी अन्त कति परेको, बेसी परेको जस्तै हुन्छ। र आज भने चाहिँ पहिलोचोटि नभनौँ, धेरै दिन बाद चाहिँ बिहानै खाना खानु परिरहेको अवस्था भनौँ है। मतलब बिहानै खाना खाँदैछौँ हामीले। दाल चाहिँ आइसकेको छ, माइजूले पस्किँदैछ खाना हो। अब माइजू चाहिँ ड्युटी भएर जानुहुन्छ, ड्युटी हो एकछिनमा। आम्मामा, लु अझ नेपाली थाली आइपुग्यो है। अझ आमामा आमामा नभन्नु नि, आमा भेन्डी आलु then यहाँ मसरुम। त भाइले के खाइस्? यसले मसरुम खाँदैन रहेछ, कि मन पर्दैन? टेन्डोङ स्कुल जाने? टेन्डोङ एजुकेसनल इन्स्टिट्युट एक समयको त खतरा फेमस स्कुल है माइजू, त्यति बेला सबभन्दा चल्ती स्कुल नाम्चीको। हजुर। र आज पनि एकदमै चाँडो भइरहेको अवस्था। हामी नाम्ची आएको, नाम्चीको वेदर यस्तो भइदिरहेको हेर्नु नि, बुमटार साइड है, केही देख्दैन तलतिर है, तर जेल थियो नि त, केही देख्दैन। हेर्नु यस्तो भइरहेछ, परेको परेकै भइरहेछ कि हाम्रो यहाँ चाहिँ। र फिलहाल भने चाहिँ हामी नाम्चीदेखि फर्किँदैछौँ है। अँध्यारो भइरहेको अवस्था यहाँ भने देख्न सक्नुहुन्छ हजुरले हो, अन्धकार अन्धकार भइरहेको छ अहिले पनि। अझ कस्तो हुँदैछ हौ? हजुर निसपट्ट भयो।
निसपट्ट भइरहेछ।
सो यस्तो भइरहेछ है। हुन त क्यामेरा अलिक देख्दो रहेछ बरु, क्यामेरा अलिक देख्दो रहेछ अझ बरु। छुर्पी खाँदै अझ छुर्पी किनिहाल्छौँ, छुर्पी खाँदै लाग्दैछ हामी भने है। के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज खोइ अझ रोड बुझी आम्मामा स्पट देखिदिन्छ त नि त। सो अझ चाहिँ डरले यस्तो पक्रेर बसिरहेछन्, किन भन्दाखेरि यस्तो भइरहेछ अगाडि होइन, अगाडि यस्तो भइरहेछ नि त। हिजो मजाले बसिरहेको मान्छे आज पक्रेर बसिरहेछन्, अझ किन यस्तो? नडराउनु न अझ। नातले कुदाउन डराउने हो हजुर। र आजको हाम्रो मेन स्टप रहनेछ अजाको छोरा बुहारीको रुममा है, जहाँ चाहिँ गएर हामी खाजा खानेवाला छौँ। तर फोन चाहिँ गरेको छैन, अब यसमा फोन गर्नुपर्नेछ। मौसम यस्तो भइरहेछ कि पानी परिरहेको छ, बाहिर यस्तो भइरहेछ। अलिक क्लियर आयो भने चाहिँ अझ है अगाडि यतिको भयो भने त अब यतिको क्लियर आएपछि चाहिँ अझको हात पनि निस्क्यो। नभए चाहिँ डरले पक्रिरहेको थिएँ। आयो त्यही हो, हामी बिस्तारै गइरहेछौँ है। पछाडि लोड छ, चामलहरू पनि लिएर जाँदैछौँ यहाँदेखि नाम्चीदेखि हामीले। त्यही हो, सिलिन्डर लगेको, चामल लगेको आज हामीले।
सिलिन्डर चामल, सिलिन्डर चामल बोकेको छ।
हिँडेको छ, कुदेको छ। यता घाँसको भारी पुगिसकेको छ हेर हौ भित्तामा। अहिलेको हाम्रो स्टप भएको छ यहाँ दुर्गा माता भएको जग्गामै, देख्न सक्नुहुन्छ हजुरले। अझै दामी रहेछ हुन्छ नि। अब यहाँदेखि चाहिँ यस्तो झर्नु पर्ने रहेछ होइन, यहाँदेखि झरेर चाहिँ यहाँ पूजा गर्ने ठाउँ होला, त्यहाँदेखि यस्तो उकालो आउनु पर्ने रहेछ कि होइन।
र फिलहाल भने चाहिँ छौँ हामी काकीकोमा है। अहिले आएर कुम्रेका बसिरहेछौँ। यहाँ खान लागेको छौँ हामी खाजा। अझ फेरि हेरेको हेरेकै भइसक्यो। पहिलोचोटि आएको नि त यहाँ छोरा बुहारीकोमा। को रहेछ अझ? यस्तो छ नि त बेहोरा त, यस्तो छ नि त अजाको बेहोरा। आज काकी मात्रै भेट्यो, काका भेटेन, भाइ पनि भेटेन।
काका र भाइ, भाइ स्कुल, काका ड्युटी।
फिलहाल भने चाहिँ म आइसकेको छु घर है। चिया खायौँ, अझ जानुभयो आफ्नो घर। पानी भने यहाँ पनि परेको परेको रहेछ। ओइ ल त मिठाई ल्याइदिएको आन्टीकोमा छैन भन्नुभयो, सोध्न सोधेँ मैले। खानेकुरा नि के होइन बा।
बा हो।
र त्यो मौसम यस्तो रहेछ, भर्खर पानी रोकेको छ है। गाडीमा सामान छ, अब लिनु जानुपर्ने छ हो। मम्मी साग रोप्ने अरे हो, त्योभन्दा अगाडि म गाई दुइदिइहाल्छु, त्यहाँदेखि चाहिँ जाने हो।
खेल्ने कुरा
के हो मिठाई त्यहाँ
मिठाई अरे।
आएको छु बारीमा है। यहाँ भने चाहिँ कुखुराको काम है। सागको बिरुवा थियो, बाक्पुक खनेछ हो, त्यहाँ पनि खनेछ। कुखुरा पाल्यो भने त्यस्तो हुन्छ, बस्ती कुखुरा। र बाई the way guys, पनि बेसी बाक्लो भएन। सो वेल यहाँ भने चाहिँ मम्मीले रोप्नुहुँदैछ सागै, देख्न सक्नुहुन्छ हजुरले। अलिकति बाक्लो रोप्नु भयो अरे मम्मीले। तर यस्तो हुन्छ के हुन्छ भन्दाखेरि बाक्लो हुँदैन कि, किन भन्दाखेरि कति उम्रिन्छ, कति जाग्छ, कति जाग्दैन है। म गएको ल ओह्रालो अब फेरि पनि भइहाल्छ नि। दुःखको कुरा के भन्दाखेरि योपालि अदुवा बिग्रिएको अवस्था ऊ तलको है, देख्न सक्नुहुन्छ हजुरले, पहेँलो पहेँलो भएको छ। अब खन्ने हो, त्यहाँदेखि साग लगाइदिने हो है। ल मसिनो हुन्छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ए मेरो गम्बुट लाग्छ नि त। मेरो गम्बुट कब्जा भएको अवस्था यस्तो त लास्टमा त है। र फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ। र आज छ सब्जी यहाँ भने बाँसको टुसा, निङ्रो आलु, then यहाँ छ बिन, then दाल, के अरे छोला है, छोला है। अब भने आनन्दले खानुपर्ने हुन्छ। र फिलहाल भने चाहिँ म छु हाम्रो तल्लो पोल्ट्रीको खोरमा है। देख्न सक्नुहुन्छ हजुरले, पोल्ट्रीहरू यहाँ छ, यहाँ छ पोल्ट्री। र यहाँ चाहिँ मैले अघि प्लास्टिक लगाउनु ट्राई गरेको, प्लास्टिक सरेन कि किन लगाएको यहाँ आधी प्लास्टिक भन्दाखेरि चाहिँ हामीले अस्ति किनेर प्लास्टिक लगाएको छौँ, यो निलो प्लास्टिक अर्को होइन। यहाँ चाहिँ खासमा पहेँलो प्लास्टिक थियो नि त, त्यसै कारण पानी चुयो। पानी चुयो कारणले गर्दा भुइँ देख्न सक्नुहुन्छ हजुर, सबै चिसो छ नि त, यी डाङ्गो चिसो छ भुइँहरू। त्यसै कारण चाहिँ अर्को प्लास्टिक लगाउनु कोसिस गरेको, यो पानी परेको कारणले गर्दाखेरि त्यो च्यापच्याप हुँदो रहेछ नि त, मतलब टालिँदो रहेछ कि दुइटा प्लास्टिक, सर्दै सरेन कि यी राम्ररी। अन्त यत्तिकै छ पानी त हाम्रोमा पिवाइ जस्तो भइरहेको छ कि, आएको आएकै छ। हेर्नु नि आयो, झन् ठुलो पानी आयो उताबाट, छिटो जाउँ नफेरि भिज्नु पर्ने हुन्छ। 1 बज्न आँट्यो होला सायद है अहिले भने। र हाम्रो नयाँ पोल्ट्रीको खोर पनि बन्दैछ। र विन्टरमा चाहिँ म नयाँ खोर बनाउनु सोच्दैछु है, अलिकति घरको नजिकै बनाउँ भनेको है, त्यस्तो नजिक पनि होइन। अब घरमुनिको खोर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल एकछिन है। पानी पऱ्यो यार। यहाँ बनिँदैछ एउटा खोर हाम्रो होइन, यहाँ चाहिँ चल्ला राख्ने मात्रै बनाउने हो। र देख्नुहोस् न हजुरले पल्लोपट्टिको खोर, यो चाहिँ अब 7-8 मन्थसम्म चाहिँ राख्नुपर्छ होला। त्यहीँ चाहिँ त्यहाँ हटाउनु पर्ने हुन्छ, घरको छेउमा नराख्ने खोर, त्यहाँदेखि अलिक उतापट्टि बनाउने के। मैले भने के गरेँ आज भन्दाखेरि यिनीहरूको जग्गा चाहिँ मैले अस्ति यहाँसम्म मात्रै बनाएको थिएँ नि त हतारबाट, त्यसै कारण चाहिँ आज भर्खर चाहिँ उपरसम्म बढाइदिएको छु यिनीहरूलाई। त्यहाँदेखि फेरि भोलि या पर्सिदेखि वाइफाई बनाइदिनु पर्ने हुन्छ कि। र यतापट्टि चाहिँ छ गाइस ठुलो हुँदै रहेको कुखुराहरू है, अलमोस्ट 2 किलो पुग्न आँटेको होला सायद, कि 2 किलो पुग्यो कि है, तौलेको छुइनँ। र हाम्रोतिर चाहिँ एकदमै चिसो चिसो हुँदै आयो है अस्ति नागपञ्चमीदेखि। र फेरि हुन्छ नि पोल्ट्रीलाई चाहिँ बेसी ठुलो जग्गा छ भने पनि मजाले बढ्दैन र सानो जग्गा छ भने पनि बढ्दैन कि, ठिक्कै जग्गा चाहिन्छ तिनीहरूलाई। त्यसै कारण भनिन्छ नि मान्छेलाई पनि होइन, त पनि त पोल्ट्री जस्तो छस् हौ, बिमारी भइरहने नबढ्ने त्यसो टाइपको भन्छ नि मान्छेले कि। टुनटुन अ टुनटुन के भयो हालखबर? यसलाई चाहिँ यसरी बाँध्नु पर्ने हुन्छ हाम्रोमा, किन भन्दाखेरि चाहिँ यो चाहिँ जब हामी उठ्छ नि, जब बाबा उठ्नु भएको हुन्छ नि बिहानै मम्मी बाबा, त्यति बेला बाहिर चाहिँ सबै घाँस खाइदिरहेको हुन्छ कि। बिहान मैले ल्याएको घाँस यहाँ छ। आजकल मेरो कुरा सबै चोरी हुँदैछ गाइस, के भन्दाखेरि यहाँ हेर्नु मेरो गम्बुट चोरी हुँदैछ, मम्मीले गम्बुट लाउँदैछन् मेरो। सोधी सोधी भएर त गम्बुट लाउँदैनस् भन्दै अझै हामी।
सोध्नु पऱ्यो नि, बाल लाउँथेँ म भन्छस् भनेर।
म लाउँथेँ नि, लगाइदिइहालेँ अन्त।
र त्यो हो, यहाँ छ हाम्रो रस्टी भाइ है। र अब भने हामी जाँदैछौँ बारी, केही छैन खासै काम, त्यही हो। मम्मीले हिजो खन्नु भएको छ होइन, तपाईँले खन्नु भएको होइन? ए, हिजो अस्ति दिन खन्नु भएको कि हिजो? मम्मीले हिजो खन्नु भएको छ, अलिकति साग रोपेको छ, तपाईँले देखिहाल्नु भयो होला भ्लगमा है। र फेरि हामी त्यहाँ जाँदैछौँ साग रोप्नको लागि। खोइ साग? मैले यो बोट अस्ति हजुरलाई सायद देखाएँ होला है, यो बीको बोट हो। बीको बोट चाहिँ यहाँ के भएको भन्दाखेरि नि, बीको बोटको चाहिँ यहाँ अब कमिलाले खाइदिएको है। खाएको कि सुकेको छ, सबै कमिलाले खाइदिएको। सो मम्मीले हिजो रोप्नु भएको साग चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ हजुरले। चाहिँ हेरेको बिहान चाहिँ अब देखाएको भए हजुरलाई चाहिँ एकदमै यसो सुतिरहेको थिएँ है।
लाइफमा फर्स्ट टाइम होला नि त, आफै खने, आफै मल बोके, आफै रोपेको है।
ए अँ, जिन्दगीमा पहिलोचोटि गएछ मम्मीले चाहिँ आफै खनेर आफै मल बोकेर आफै रोपेको हो।
म चाहिँ यसले रोक्थेँ
नभए चाहिँ यहाँ छ मान्छे है। बाबा कहाँ गयो घाँसमा?
है,
माथि खेतमा। कोही फेरि पर घाँस खाँदैछ त अन्त। रस्टी भाइ, ओइ के हो घाँस खाइदिएको? र भने चाहिँ म तपाईँहरूलाई टाइम ल्याप्स देखाउँछु है, त्यहाँ ड्याङ बनाउनु पर्ने हुन्छ कि, त्यसै कारण।
त्यसैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको। तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो।
दुःख सुखको ड्याङ चाहिँ यस्तो भएको छ हो। अब यहाँ साग रोप्दैछ मम्मीले। हाम्रो फेरि सन्तान सबै आउँछ नि त, हामी हेर्नु नि, रस्टी त्यहाँ भइहाल्यो, फिगो, स्काई, लियो बहादुर सबै घर छोडेर हिँडिहाल्छ मान्छे हिँडेपछि।
हुन त नजी तिमी नै नै, तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका खुम्छन्, नत्र एकताली एकताली।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु। सो कस्तो देख्यो गाइस, कमेन्ट गर्नु होला है। अब रोप्नु लागि एकदम मिहिनेत लाग्छ, झन् मेन चाहिँ खन्नु मिहिनेत लाग्छ है। रोप्नु त अलिक भने सजिलै हुन्छ, खन्नु र मल बोक्नु चाहिँ अलिक गाह्रो पर्छ है। मल बोक्नु अथवा बरु खन्नु साह्रो नि हामी।
तर यो आज योपालिको त मल पनि सक्दैन धुलो।
अब मल अन्त पानी बेसी परेपछि हिलै हुन्छ मल।
गरेको छैन, यहाँ अलिअलि मात्रै हालेको छ।
यो पालिको मल त्यस्तो छ हाम्रोतिर हो।
के गर्नु?
जाउँ अब त्यो के गर्नु, यहीँ गाडी राख्नु छेउमा। यहाँ पनि हाम्रो म्याडम आइसकेको छ, आज अलिक लेट भयो। सामान ल्यायो दोकानबाट? मिठाई ल्याउनुहोस् मिठाई। यसो कहिले कहाँ दाजु मिठाई ल्याइदियो भने।
पैसै छैन, पैसा अघि त एक फुर्का छु, एक फुका छैन पैसै।
आम्मामा, पैसा भयो त, गोजो निकाल न पैसा। खोइ देखा त। उसले मिठाई खाँदै आएछस् कि?
होइन, साथीले किनिदिएको।
छैन मलाई चाहिँ। के हो नयाँ नयाँ घर नलगाउनु यसरी, छ्या। नयाँ नयाँ घर लगाएर हिँड्छौ।
बिग्रेर बनाऊ फेरि टाइममै अर्केछ हो, फेरि बनाऊ।
के भएर बिग्रियो? सो फाइनली गाइस बहिनी आएको अवस्था कति बजी आज 4:30 हुन आँटेको छ हो। त कहिले आउँछस् भइरहेको छ हामीलाई, किन याद छ?
किन
हामीले चिया खाएको छैन आज, बहिनी आएपछि मात्रै चिया पकाएर खाउँ ल भनेर हो त साँच्ची।
बहिनी त थाक्दैन, बहिनी त रोबोट जस्तै लाग्छ है क्या।
हामी त बहिनी रोबोट हिँड्दैन, रोबोट जस्तो हिँड्दैन, हिँड्न हिँड त लु, रोबोट जस्तो हिँड त लु, हिँड त लु, रोबोट जस्तो हिँड्न, हिँड त लु।
कस्तो रिस उठ्छ वाक्कै लाग्दो।
हिजो भ्लग गरेको अरे यसले कि गाइज यता न गाइज, हिजो कि भ्लग गरेको कस्तो रहेछस्?
कसरी राम्रो है।
काली देख्यो त हौ आज, मेरो फोनको क्यामेरा बिग्रियो क्या हो?
अब तपाईँले मलाई केही किन्दैन नि त अनुहारमा लाउनेहरू, अस्ति किनिदिनु भनेको किन्दैन।
यसरी पल्टेर गरेको। मै त कालो साबुनले मुख धुन्छु।
ए मेरो साबुन सकिरहेको, पियर्स साबुन ल्याउनु।
तपाईँको छोरीलाई क्रिम किनिदिनु अरे बाबा, तपाईँको छोरीलाई क्रिम किनिदिनु अरे।
के
अब क्रिम क्रिम हौ अनुहार लाउने।
टिम
तपाईँलाई एउटा कुरा याद छ दादा?
के मलाई मैले त किनिदिन्छु नि।
दादा तपाईँलाई एउटा कुरा याद छ?
के?
यो हेर्नु न, मैले लुकाएर राखेँ, 100 रुपियाँ छ अझै मेरोमा पैसा होइन।
खोइ मैले दिएको? कसले दिएको? बाबाको हराएको थियो अरे।
हाउडे नभने अस्ति
ए मैले 150 दिएको थिएँ।
ओइ यसो
अब महिनामा चाहिँ 200 रुपियाँ। त्यो ट्रफी साँच्ची ए।
पन्सा बहिनीले
र बाई the way guys, अस्तिको ट्रफी चाहिँ यता यता आइज न।
स्कुलको युनिफर्म स्मार्ट लगाउँछ नि, त्यसमा पाएको त्यो ट्रफी।
ए होइन, त्यो सर्ट किनिदिनेको हो।
स्कुलको युनिफर्म भनेको चाहिँ सबै टोपीहरूदेखि लिएर सबै।
ए त्यो त नयाँ सर्ट लाग्थ्यो नि त तैँले किनेर। अस्ति भने 15 अगस्तमा चाहिँ बहिनीले ट्रफी पाएको थियो नि गाइस, त्यो चाहिँ बहिनीकै मात्रै रहेछ। मतलब अब बहिनीले चाहिँ स्कुल लगेको थियो स्कुलको भनेर होइन रहेछ है। त्यो चाहिँ चिटिक्कै भएर पाएको अरे है, चिटिक्कै ड्रेसअप गरेर पाएको अरे।
अब नि पर्सिदेखि चाहिँ म्याम आउनु हुँदैन।
ला राम्रो हुन्छ मिस।
म त आँखाभरि हाँसु बिहानै।
मिठाई दिनु मिसले?
अब तिथि भोज खै कहिले?
कहिले? मासु भात, मासु भात मिसले दिने अरे बिचरा।
अब डिप्टी डाइरेक्टर बिएससीमा पर्सि जोइन गरेर पर्सि जानुहुन्छ।
कहिले जान्छ? कहिले तिथि? मिस स्कुल पछि आउँछ?
होइन।
कहिले आउँछ?
अब उयो हुँदाखेरि एमडिएम खोलिँदाखेरि मात्रै आउनुहुन्छ।
ए, त्यति बेला खदा लगाइरहनु, खदा लगाइराख्नु मिसलाई।
डिप्टी डाइरेक्टर हो त हाम्रो म्याम।
वाह!
फर्स्टमा प्राइमेरी टिचर होइन, त्यहाँदेखि ग्रेजुएट टिचर होइन, त्यहाँदेखि जुनियरको हेड मिस्ट्रेस, त्यहाँदेखि सेकेन्ड्री स्कुलको हेड मिस्ट्रेस, अहिले डिप्टी डाइरेक्टर।
मिसलाई अँगालो मार्दै गएको रहेछ नि।
कति बेसी एचिभमेन्ट्स है।
अन्त
तपाईँले काहीँ नभएको गोरे।
तल मकैको पिठोको क्रिम बनाएको छु।
गोरे हुँदैमा के तपाईँले के चाहिँ गर्नुभयो गोरे हुँदैन भन्नु न।
बाउ हेर काले, बहिनी काली।
अहिलेसम्म गोरे हुन्छ,
पछाडि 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 बाबाले के भन्छ त्यहाँ?
गोरे हुन्छ तपाईँले के पनि गर्नु भएको छैन ल।
म गोरे छुइनँ हौ, छुइनँ।
सुली सर्दैछु।
जा सुर्छ सुर्छ। अब चाहिँ हाम्रो बनिसकेको छ।